Guys, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा होइन। अझै हामी नकोटमा एक दिनको बास बसेर चाहिँ हामी केटाहरू तलतिर झरिरहेछौँ। अनि त्यसपछि त्यसको चाहिँ भ्लग बनाइएन होइन, हल्का हल्का क्लिप छ, केटाहरूले रातभरि सुत्न दिएनन्। के गरे। अनि त्यसपछि त्यही अहिले चाहिँ हामी घर फर्किरहेको होइन। अनि भ्लग नबनाएको नि धेरै भयो थियो होइन, लगभग 6-7 महिना नै भयो है, भयो 6-7 महिना भएन, त्यस्तो 4-5 महिनै भयो होला होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ एउटा भ्लग बनाइदियो भनेर चाहिँ म झ्याप्प आइदिएको, बनाइदिएको, स्टार्ट गरिदिएको क्या। अब दसैँ पनि आइरहेको छ, सबैजनालाई ह्याप्पी दसैँ होइन, ह्याप्पी दसैँ भन्दै अब त्यसपछि हामी चाहिँ हाम्रो यात्रा आजको दिनदेखिबाट दसैँको दिनसम्म चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म सबै आइटिनेरी यो भ्लगबाट दिन चाहन्छु तपाईँहरूलाई चाहिँ होइन। त्यही हो, के के हुन्छ सबै हेर्दै जाउँ आजको दिनदेखिबाट के अरे दसैँको दिनसम्म, टिकाको दिनसम्म, त्यसको भोलिपल्टसम्म चाहिँ के के हुन्छ सबै हेर्दै जाउँ, मनोरञ्जन गर्दै जाउँ। हस् त, धन्यवाद। अहिलेको लागि चाहिँ म ड्राइभिङ गर्नलाई फोकस हुँदैछु, केटाहरू पनि आउँदैछ होइन। ल ठिक छ, मैले भ्लग गर्न चाहिँ धेरैचोटि खोजेँ हो, तर एडिट गर्न अल्छी लाग्यो। फाइनली हाम्रो चाहिँ छुट्टिने बेला आइसक्यो होइन। त्यसपछि अब चाहिँ हामी आफ्नो आफ्नो घरतिर लाग्छौँ। अहिले यो युएसए भएर चाहिँ आयो यहीँ। अब हामी के सामान छ भने हामी दिन्छौँ, आदान प्रदान गर्छौँ, हामी आफ्नो आफ्नो घरतिर लाग्छौँ।
अहिले भ्लगिङ हान्दै।
खोइ ब्याग बोक खाइछु हामी डाइरेक्ट माथि जाउँ न, हामी डाइरेक्ट माथि जाउँ, त सिधा गएर आइपुग्छ। ल हाम्रो मम्मी चाहिँ यहाँ कहाँ जानु लाग्यो तपाईँ? है
मन्दिर जान्ला।
मन्दिर जानु रेडी भएर चाहिँ, त्यही भएर चाहिँ हामी यस्तो बिहान बिहानै आउनु कारण चाहिँ यही हो होइन। अनि मलाई चाहिँ ढिला आउने कराइरहन्, अनि ढिला आएको मान्छे रेडी चाहिँ भएको छैनन् एकदम। दाइ यही छ।
त्यही दाइ कराइरहेको छु।
अहिले चाहिँ नुहाइसक्यो हामी चाहिँ, मम्मी रेडी हुँदैछन्, कानमा झुम्का लगाइरहेछन्, झुम्का। फाइनली हामी चाहिँ अब मन्दिर, मैले चाहिँ यो मोटी ढ्याक्सीलाई बोक्नु पर्ने बेला भएको छ होइन। हाम्रो स्कुल यहाँ छ, यसले चाहिँ तान्दैन म यत्रो मोटी ढ्याकलाई, के हुन्छ देखा जाएको जाउँ। साथीहरू अहिले चाहिँ हामी यहाँ अगाडि चाहिँ मेरो मम्मी र दाइ छन्, यता चाहिँ यो काली मोटी ढ्याक्सीलाई मैले बोकेर हिँडिरहेको छु होइन। कस्तो मजा आइरहेको, हेर्नु न भ्यू कस्तो राम्रो। आहा, वाउ, just looking like a wow. होइन गाइज, हामी चाहिँ देवीघाट मन्दिर आयौँ होइन। अनि हाम्रो मम्मी चाहिँ यहाँ काली, यहाँ चाहिँ मम्मी चाहिँ पोते किन्न गएको थियो नि, सामानहरू पोते के के हो खै। अनि त्यसपछि हेर्छन् होइन। हे पैसा
पोते लाउन बिर्सेर आइछ।
भयो पैसा गाइज, हामी चाहिँ नगरतिर लाग्यौँ होइन। हामी चाहिँ उकालो उकालो लाग्दैछौँ अब चाहिँ होइन। अनि त्यही हो, हाम्रो यहाँ चाहिँ बुद्धको फोटो छ कि। हामी चाहिँ बिहान यही बाटो आएको, बिहान फेरि यही बाटो फर्किन्छ साथीहरू। चाहिँ हामी नजदिक छ होइन, अगाडि अगाडि बढिरहेको छ। हामी चाहिँ एकैचोटि सबै दर्शन भेट्छु भेट्छु ल। यो कतिवटा मन्दिर छ, कतिवटा देवी देवता छन्, सबैलाई एकैचोटि भेटेपछि हामी एकैचोटि भेट्छौँ है। गाइज फाइनली हामी चाहिँ घर आइसक्यौँ। म चाहिँ घर आएर एकदम सुतेँ, अब भात पाकेको छैन, भात खानु पनि पऱ्यो नि त होइन। अनि त्यसपछि मम्मी चाहिँ भात पकाइरहन्, अब एकछिन रेस्ट गर्छु, अनि त्यसपछि भात खान्छु, अनि त्यसपछि फेरि अब दिउँसभरि के के हुन्छ।
भात खाने कि चिउरा खाने? अहिले त चिउरा खाने दिनु भाइ।
अनि चिउरा खानिदिनु भयो, भात खानु मन लागिरहेको के अन्त नि।
भात खाने हो दाइले सोध्छ, दाइले।
ल सुन्नुहोस् हजुर, ल त्यही हो, आज चिउरा खाने हो, चिउरा त खानु म भोक लागेको बेला भातै खान्छु आज। Guys this is next day. आज चाहिँ नवमी रे होइन। गाडीहरू पूजा गर्ने र यहाँ सामान चाहिँ सबै सरसामानहरू सबै ल्याइसक्यो ड्याड्सले। अनि मलाई मात्र उठाएर गएँ। यो काली त्यहाँ सुतिराखेँ, मलाई मात्रै सुताएर मेरो अस्तिबाट त यहाँ छाती लास्टै दुखिरहेको के भयो थाहा होइन होइन। मम्मी पानी दिनु न, तातो पानी। बाइक स्कुटी पूजा गर्ने, म चाहिँ त्यहाँ धुन आएको छु होइन। त्यही हो, पूजा गर्ने आज चाहिँ नवमीको दिन चाहिँ पूजा गर्ने चलन छ हाम्रो नेपालीहरूको चाहिँ होइन, र हाम्रो पनि क्या नेपालीहरूको होइन। अब कसैसँग पर्ने कसैले गर्छन् कसैले गर्दैन। स्कुलमा चाहिँ त्यहाँ काम भइरहेको रहेछ। यहाँनिर हामीले पूजा गर्ने चाहिँ यो तिनवटा गाडी अनि यो दुईवटा बाइक, अर्को एउटा बाइक पनि त्यहाँ दाइले ल्याएर हिँड्छ काठमाडौँबाट बाइकै। हाम्रो आमा चाहिँ हेरिरहेछन्। यहाँ छ पूजाको सरदम। हाई गर्नु यस्तो गर्थेन।
बोलायो नि त।
ल ट्राई हानु।
तैँले ट्राई के हान्दैन, बाउला हो नि, तैँले ठिक हुन्छ त।
एकचोटि दिनु त ट्राई।
छोड्न छोड, के ट्राई हान्ने नि, हुँदैन मलाई त, टाइट हुन्छ रहेछ यो, टाइट हुन्छ।
टाइट हुन्छ होइन, योभन्दा सानो साइज मलाई टाइट हुन्छ क्या तपाईँलाई जस्तै।
अहिले चाहिँ म स्कुटर लिएर चाहिँ आन्टीको माइत जानु, आन्टीलाई पुऱ्याउन चाहिँ होइन जानु पऱ्यो है, किनकि उता चाहिँ अङ्कलले मात्र एउटा बाइक चलाउँछन्, अरू चलाउनु छैनन्। अनि म चाहिँ त्यहाँ आन्टीहरूलाई पुऱ्याएर आउँछु होइन। अनि त्यसपछि आज छाती चाहिँ आज अस्तिबाट छाती फेरि यार म मर्न लागिसक्यो छाती देखेर चाहिँ। बुढोले पैसा दिन्छ, बुढीले बुढोले पो दिन्छ। बुढो तिमीले मलाई अङ्गुठी लगाइदियो होइन, बुढो देऊ न मलाई मेरो बुढो।
त्यो वाला भिडियो बना न।
गाइज हामी चाहिँ होइन, हामी चाहिँ यहीँ भात खाइसक्यौँ। घर जाने भन्दा भन्दा यो तालु यहाँ चाहिँ यो मोटी यो बुढा, यो चाहिँ मेरो बुढा ल बुढा बुढा नटी न है, बुढा नटी न हो, बुढा नटिउनु नि, बुढा नटिउने होइन है बुढा फेरि। गाइस अहिले चाहिँ हामी अब यहाँ चाहिँ भात खाने कार्यक्रम सार्यक्रम गरेर चाहिँ अब हामी घरतिर लागिसक्यौँ होइन। यो मेरोमा चाहिँ अब यो सबिने बस्छ होइन, आन्टी चाहिँ यहीँ बस्छ भने एकछिन, अनि अङ्कल र सपना चाहिँ आउँछ, यसले स्कुटर चलाउँछ आज, स्कुटर बब्बाल पारामा स्कुटर चलाउँछ, त्यही भएर यो मसित बस्ने भनेको। ड्याडसित दिदीले चाहिँ मसित बस्छु भनेको थियो, ड्याडले चाहिँ अनि ऊ चाहिँ मसित बस्छु भने आएको, किनकि यसलाई म स्कुटर चलाउँछ मलाई थाहा भइसक्यो। माथि एकछिन यहाँबाटसम्म
भिडियो बनाउन ला।
चलाउनु दिन्न म, ल अगाडि देखा अगाडि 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 गाइस बाइक अगाडि हेर है, नाम पापे म बिस्तारै है।
कस्तो लाग्यो यस्तो?
सही केटाहरू चाहिँ
उँचो लाइट त न त्यो झिझिरे
गेम खेल्न भनेर ऱ्याङ्क पुस हान्न भनेर चाहिँ आइसक्यो केटाहरू चाहिँ होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ भयो,
फेरि अब कसैले त्यो भ्लग हेरेर आइडिया ल्याएर ब्रोन्ज के अरे
अनि त्यसपछि यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ पुरै मासु कटिङ हानेर प्लस मासु भुटिरहेछन्। अनि दुईवटा
अघि बेला आइदियो भन्दा
ढ्याकहरू चाहिँ यहाँ मजाले सुतिरहेको दुईवटा ढ्याक। त्यही हो चाहिँ दसैँको माहौल यसो के रे
अघि बोले बेला आइदियो भने होइन क्या।
मोलाई बेला आएर के गर्ने त अनि अब होइन, के हो यो, के फुटायो भाइ
मैले त्यो लाइट स्टार्ट जर्नी
स्टार्टिङ किन भाले
कति बजी जान्छ होला सोच भाइ?
बिहान। ल है त हामी चाहिँ अब एकछिन गेम खेल्छौँ। ब्याक
फाइनली गेम खेल्न सक्यो अनि गेम एक दुई गेम जित्यो है, जित्नु
अनि त्यसपछि हामीले चाहिँ गेम हारेर नि जितिसक्यो, के अरे जित्दा जित्दा नि हारिसक्यौँ हामीले चाहिँ। अनि त्यसपछि हजुर हो कौन बोलायो मुझे, ठिक छ पानी हाल्नु बोलायो ल, पानी हालेर आउँछ है।
घर बस्दा बस्दै के गरौँ के गरौँ भयो। अनि हामी चाहिँ हिँड्दैको सर हाम्रो आरब चाहिँ फाइनली मान्यो हामीसित चाहिँ आउनलाई, नत्र अलिअलि भाउ खाइरहेको थियो है आरबले। आरब आमा यो चाहिँ
के भन्यो उसले?
खाइरहेको अरे
उसले अङ्ग चोर भने।
के रगत आइरहेको थियो? आगर त आगर न, यो त यहीँ रगत आयो के हो?
बच्चादेखि चाहिँ माया रगत होइन, रगत होइन है, रगत होइन।
कहाँ कपाल काटेर?
कपाल काट्यो भने कसरी काट्यो भने के?
ए यहाँ
यच
ए सैले चाहिँ जस्तै बाह्र चाहिँ हेर्छ यहाँ गोलो।
त्यो भुमरी हो।
यो साथीहरू छाडा भ्लग बनाएर छाडा नगर्नु ल प्लिज। आएन क्या आफै जाने भने त्यो आएन भन्दा मान्दैन। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब सर घुम्दै घुम्दै हाम्रो चाहिँ अब लास्ट दसैँको लास्ट दिन मेरो चाहिँ जुत्ता पनि सपिङ हान्नुपर्ने छ। जुत्ता एउटा जुत्ता लिन जाँदैछु म चाहिँ। यिनीहरू चाहिँ अब यसो दाइसित यसो घुम्नु जान्छु नि त भनेर ल त ल भनेर मैले लिएर जाँदा घुम्न लिएर हिँडेको हो होइन। अब चाहिँ हामी सर अब कहाँ कहाँ हुन्छ त्यहीँ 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 हामी चाहिँ घुम्दै घुम्दै आफ्नै गाउँ। अहिले यो दसैँको बेला चाहिँ एक गीत मात्र मुखमा झुन्डिन्छ क्या, आफ्नै गाउँ फर्किआए। साथीहरू हामीले चाहिँ त्रिशुली बजारमा चाहिँ जुत्ता राम्रो भेटेनौँ। अब चाहिँ हामी यसो सेल ट्याङ्कीतिर राउन्ड हान्छौँ, अनि त्यसपछि बटारतिर यसो छापा मार्छौँ, भेटाएन भने त्यही पुरानो जुत्ता लगाएर दसैँ ह्याप्पी दसैँ मनाउँछौँ। फेरि यस्तो दिन देखाएको गाइस होइन, हामी प्लेटिनामा हिँडिरहेको छौँ अहिले माटोले। ह्याप्पी दसैँ।
अहिले 20 रुपियाँ मारेछु, आएको 100 रुपियाँ आएको 20 रुपियाँ माथि खेले।
कहाँ गएर खोइ यसपालि चाहिँ हात लाएर
साथीहरू सबिन र म चाहिँ हामी चाहिँ पचाउनुको लागि हामी चाहिँ हाजमा किन्न जाँदैछौँ होइन।
कुन खाले 10 रुपियाँ हाले चाहिँ 5।
पैसा कति ल्याएको छ त्यति रुपियाँ हाल किन्ने ल है। तैँले पैसा कति रुपियाँ ल्याएस् त्यति रुपियाँ हाले किन्ने क्या।
कति पैसा छैन।
जान्छ सिर्छ टाइम चाहिँ नलगा के पुग्छ पिट हो के
दसैँ आउने खाने मेजी यहाँ चाहिँ ल्याएँ खाने मान्छे। अनि त्यही हो, यहाँ चाहिँ पुरै रमाइलो।
कति भने यसको?
2500 पिट हो के साला।
राम्रो हो क्या?
दिउँ लाउ।
यत्रो राणाले खेल्दा त एक गेम भएन त टर्न नै हुन्थेन।
अब कति थियो भने 205 थियो, 10 रुपियाँ यहाँ हाल्यो, 5 रुपियाँ त्यसलाई दियो,
उही हालेर
190 भयो। 190।
साथीहरू फाइनली म चाहिँ कपाल काटेर आइसकेँ होइन। यो चाहिँ अब सबैजना एकछिन म रेस्ट पनि हाल्छ कि भयो, अहिले एकछिनमा नुहाउनुपर्छ किनकि टिका लाउनुभन्दा अगाडि दुई दिन अगाडि नुहायो भने चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ। अनि अब मम्मी चाहिँ त्यहाँ पकाइरहेको छन्, आज सबैलाई खानु पऱ्यो नि त होइन। अनि त्यसपछि कटिङ गर्दै भन्दा चाहिँ म सक्दिनँ भन्ने मैले त त्यही त नि होइन। चाहिँ म अलिकति टल्किरह होला, हल्का आएर बढी टल्किरहेको रहेछु। साथीहरू
रिगाटे लाग्नु थाल्यो त के आयो।
अहिले चाहिँ हामी कतारमा छौँ है। अनि हाम्रो दसैँ चाहिँ यस्तै यस्तै चलिरहेको छ, के गर्ने त है साथीहरू। अब म पनि अब एकैछिनमा नुहाउनु जानुपर्छ। हामी चाहिँ अहिले बाथरुम प्याक प्याक हुन्छ एकछिनमा, अनि त्यसपछि नुहाएर अनि टक्ला नुहाएर GRMW with me गर्नुपर्छ। गेट रेडी विथ मी के भन्न मिल्यो, अलिक मिलेन। GRWM get ready with me, GRWM। हिजोमा चाहिँ साथीहरू मैले चाहिँ उता माथि नागदेवतालाई चढाउनु जानुपर्ने रे। साथीहरूले चाहिँ घरमा चाहिँ अहिले सबैले भात खाइसके, म मात्र बाँकी छु, नुहाएको पनि छैन मैले त।
मन परेछ। केही छैन, ठिक छ। सबैजनालाई ह्याप्पी दसैँ साथीहरू होइन। के गर्नु, योभन्दा अगाडि पालि भ्लग बनाउनु पाइएन, अहिलेको पालि योभन्दा अगाडिचोटि त बनाइयो दसैँमा चाहिँ, किनकि योभन्दा अगाडि पालि होइन डेली भ्लग डेली युज गर्छु भनेको थिएँ नि त, गर्न सकिनँ, सरी त्यसको लागि चाहिँ होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यता यस्तो यतातिर नि यस्तो काम गर्न थाल्यो नि त, अनि हल्का हल्का बिजी बिजी भइयो, भ्याइएन होइन भ्लग बनाउन। भ्लग चाहिँ मैले दुई तिनचोटि बनाएँ, तर एडिट गर्ने टाइमै पाइनँ क्या। एडिट गर्ने टाइम पाएँ नि, त्यो क्लिपहरू चाहिँ स्लो मोसनमा भइदियो होइन, आधी आधी भइदियो। अनि त्यही भएर चाहिँ मैले बनाइनँ। कहाँ त हाम्रो नागदेवता यार है, बनाइ एडिट गरेन, यहाँ यत्तिकै भनेर छोडिदिइसकेँ। क्लिपहरू खान चाहिँ मसित होइन। त्यसै अब चाहिँ यो भ्लग चाहिँ यहीँ आउनै हाल्छु नै हाल्छु। अब नागदेवता चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा बिर्सी ठाउँै त्यतिखेर नागदेवताले प्रत्यक्ष रूपमा दर्शन दिनुभयो भने मेरो काल आउँछ, त्यही त हो। यार भेटिनँ नि त मैले, मार्ने भए कहाँ चढाइदिनु होला, यहीँ भयो नि, कहाँ त त्यतिर जस्तो लाग्थ्यो, यहीँतिर झाडीले गर्दा हो क्या नदेखि देखिन्छ। यो कुकुर त हाम्रो टिमको भान्जा जस्तै होइन न, हाइट कम यस्तो गर्न चाहिँ नहुने हो। दसैँमा ठिकै छ, ह्याप्पी दसैँ साथीहरू है। हे नागदेवता, अब तिमी जहाँ भए पनि जता भए पनि है, म चाहिँ एकछिन ढोगेर नागदेवतालाई पुजेर आउँछु है। खुसीको खबर चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो छाती दुख्न चाहिँ अहिले बन्द भयो। I think हिजो ठुलो मम्मीले चाहिँ एउटा जडीबुटी मिचेर चुस्ने, त्यो चुस्नेवाला हुँदो रहेछ, त्यो चाहिँ दिनुभएको थियो, त्यही खाएर चाहिँ I think मलाई छाती दुख्नु बिसो हो। अहिले चाहिँ फिट एन्ड फाइन छु म। Thank you ठुलो मम्मी। र now साथीहरू, हामी चाहिँ मासु भात झ्याप झ्याप खिचिराखौँ। त्यो चाहिँ हामी नुहाउनु पर्ने हुन्छ, अनि नयाँ नयाँ लुगा ल्याएर अनि टिका लगाउनु पर्ने हुन्छ है। टेस्टी। I hope तपाईँहरूले नि खाइरहनु भयो होला, खाइसक्नु भयो होला, किनकि यो भ्लगको लागि ढिलो आउँछ। कसैलाई के धन्दा, कसैलाई के धन्दा, घर जान खाना धन्दा होइन, यही हो। आमा छोरी। हामी चाहिँ अब नुहाएर आउँछौँ, त्यति भए पुग्यो हामीलाई त, नो मेकअप। नुहाउनु बसेको पानी सक्यो, घरकाले पानी भरिलाइदिँदैन। पानी यहीँ रोकेँ म त। साथीहरू फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। टक्क लाएर अर्को रेडी चाहिँ हामी यो चस्मा लगाएर चाहिँ हामी झन् बाबाले हान्छौँ उतापट्टि ब्रदर ह्यान्डसम छ नि म बच्चैदेखि हो है, जन्मैदेखि। अलिकति घामले गर्दा मात्र कालो भयो, नत्र म बच्चैदेखि म यस्तो गोरो बच्चा, म यस्तो गोरो थिएँ कि, यस्तो गोरो थिएँ कि मान्छेहरू जलेर चाहिँ मलाई काले भाइ भन्थ्यो कि। अहिले स्टिल समन कल मी काले भाइ, बट I don't care. कहाँ छ अब हामी चाहिँ दसैँको सुरुवात यसबाट योबाट गर्छौँ, यो पड्काएर दिन्न।
एउटा दिनु न,
अहिले के गरेको थिइस् मलाई होइन?
एउटा दिनु न,
हामी चाहिँ यो पटाका
एउटा दिनु न,
दसैँको बेला पटाका नगर है मलाई।
दिनु न एउटा,
हाल्दै हाल्दै भिडियो गरेर हाल्दै।
साथीहरू हाम्रो भाइ चाहिँ सबिन चाहिँ फ्री फायर खेल्न नपाएर रोइरहेछ, हेर्न सक्नुहुन्छ। फेरि फेरि किन खेल्ने फ्री फायर? फ्री फायर नखेल्न त, फ्री फायर खेल्दैन।
डिलिट गरिदिउँ फ्री फायर, फ्री फायर delete गरिदिउँ। ल हानिदिउँ हानिदिउँ। मेरो भाइ चाहिँ कतिको चटक्यो साथीहरू होइन, मोबाइल नपाएर चाहिँ होइन यसो तान्ने थियो नाटक गरेर उहाँ रोएर मोबाइल लगाउँ ल ल ल ल मोबाइल ल मोबाइल ल मोबाइल ल।
ल यता राम्रोसँग।
के भन्न चाहनुहुन्छ?
ओ ठिक छ यार।
हामी टिका लाउने चलन भइरहेछ, चलन भन्दा नि
टिका लाउने चलन।
हाम्रो क्यामराम्यान हेलो।
सयौँ वर्ष मनाउनु पाइयोस्,
सयौँ वर्ष केही नभई मनाउनु पाइयोस् भगवान्। सधैँभरि हाँसी खुसी देख्न पाऊँ कहिले पनि।
ठुल्बा ठुल्बा भने सबैजनाको पालो पछि हाम्रो पालो है। यही हो।
हजुर
कान्छो काका, कान्छो काका पछि बुहारीहरूको पालो, बुहारीहरूको पालो पछि दाइको पालो, दाइको पछि दाइको पालो, दाइको पछि दाइको पालो, अनि दाइको पछि मेरो पालो, अनि यिनीहरूको पालो।
कमाएपछि दिन्छु भन्ने छोराहरूले, अब कमाएपछि भन्ने। Hello hello guys, like subscribe भनिदिनु पर्ने होला होइन, फलो गरिदिनु होला, लाइक सब्सक्राइब हाम्रो प्रमोद सरलाई चाहिँ होइन, सबैजनाले चाहिँ भाइरल।
ल
आज बर्थडे हो र?
यहाँ अगाडिबाट एउटा
पाइन्छ? गर लिएर आउनु।
पाइँदैन कि बनाएन कि
बना होला, सोध त जाऊ त।
ल ए सबिन आज केक लिन जाने भाइ, केक लिन जाने भाइ आइज। गाइस आज चाहिँ हामी केक पनि खानु पाइने भयो। अब पसल खुल्ला रहेछ भने त के को बस्छ।
ल म बनाइदिउँला, के बनाउने हो भ्लग? ल ल ल
आमालाई लिँदैन भने
त मलाई पैसा के
बिहेमा दही खुवाउने
छोराहरूले कमाएर दिँदा लिँदा त किन हुनु?
दाम मात्रै भरिपूर्ण होस्, सबै भाइ मिलेर मिलेर कहाँ कहाँ जाने हो, झ्याप्प कमाउने,
एउटै मन हुने,
एउटै मन हुने,
कमाउन सक्यो भने
कपाल काट्न गएको छैन, कपाल काटे
होइन एकाउन्टेन्ट
एकाउन्टेन्ट। ल रक्षा गरून्, सबैले मान्ने गुन्ने होस्, भगवान्ले रक्षा गरून्, सबै मान सबै हुँदै जाओस्, परिवार सङ्कल्प सधैँभरि सर्वदा सुखमय होस्,
ल ल सबैलाई सबैले 100 रुपियाँ दिउँ है।
What happened, my son?
Nothing my
बाबुहरूले पनि सोचेको कुराहरू सब पुगोस्, भरिपूर्ण होस्। हुन्छ।
कृष्णले कपाल अलिकति छोटो बनाइदियो भए नि हुन्थ्यो।
कपाल अलिकति काट्ने भए पनि हुने।
हेर त नागा सुद्धा टिका लगाइदिएन, टिका सुद्धा नागा सुद्धा लगाइदियो टिका। अनि त्यसपछि यस्तो नि हुन्छ र के हातभरि टिकै टिका। जे होस् रमाइलो भयो। ह्याप्पी दसैँ।
रमाइलो दसैँ।
ह्याप्पी दसैँ साथीहरू, ह्याप्पी दसैँ।
डाक्टर बनेर
यहाँ फ्यामिली फोटो सेसन भइरहेछ।
अब होइन, अब चार दाजुभाइको तपाईँ आउनु
साथीहरू हामी चाहिँ अब टिका लाउन हिँड्न एकदम एकदम मुड अफ छ क्या, दिन नि त्यस्तै भएर दसैँ पनि त्यस्तै त्यस्तै भएर चाहिँ एकदम मुड अफ भएको छ हाम्रो चाहिँ होइन। अनि यता चाहिँ हाम्रो दादाहरू आइरहेछन्।
अब यस्तै त हो नि, अब दसैँ लागेको छ, अब अलिअलि चिसोहरू गराउनु पर्छ होइन, रैला हुनुपर्छ।
अहिले रेड लेभल कहिले त?
अहिले रेड लेभल अब कहिले फरिन्छ त्यही हो, हान्ने हो है, सँगै हान्नुपर्छ ल है।
हामी नै हान्ने
कस्तो हो, मिलेन कि हो?
मिल्यो।
दसैँको शुभकामना सबैलाई यही भ्लगबाट। अरू मैले केही भन्न चाहिनँ।
मेरो मामा चाहिँ आउँदैछन् है, अनि यहाँलाई पनि हामीले चाहिँ होइन त्यो हामी चाहिँ यहाँ वेटिङ गरिरहेको छौँ। गणेश विभाटिया इङ्ग्लिस लेखेपछि सिधा माथि। नमस्कार। यस्तो इग्नोर आइन्छ नि त साथीहरू, के गर्ने?
मम्मी
तर्सिन्छ तपाईँ, तिमीहरू गाई तिमीहरू तर्सिन्छ जसरी मोबाइल तर्सिन्छ जसरी। फाइनली
फेरि बेला क्या।
हेलो हेलो हेलो, को हो त गाडीमा? अनि आइफोन किनिदिने भान्जालाई अब
अनि अब नकिनेर हुन्छ,
हुन्छ, गाडी चल्नु थालेपछि होइन।
म भाउजू दिदी बासामा छु।
झन्डै स्नेकले बाहिर हान्ने मलाई कहाँ गयो खै?
अङ्कित अगाडि खोइ
यहाँ त्यो जा त देख्दैन।
अङ्कित
जान्छ
छिटो छिटो
जान्छ भैँजा केही गर्दैन।
फर्केला नि फेरि आउँदैन त आँखा देख्छ अरे नि। बत्ती बाल्नु बत्ती ओइ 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 फर्किन।
म त एकदिन खेलाउन सर्नु होला भन्दा नि हल्लिँदा नि हल्लिँदैन। साथीहरूले चाहिँ झन्डै मलाई त काम।
नाइ त होइन, हर्यो हर्यो हर्यो।
साथीहरू यिनीहरूलाई यसो टिका लाउनलाई लिएर हिँडेको, आज कान्छी फुपू चाहिँ फेरि टिका लाका लाई लाका लाई गर्छन्। जानलाई हतार भइसक्यो हामीलाई चाहिँ होइन। हामी चाहिँ अब यसो घुमेर जाने भनेको कान्छी फुपू चाहिँ हिँड्यौँ हिँड्यौँ के होला हौ थाहा होइन। लड लड मर्ने भयो, यो मर्ने भयो, छटपट्टि अरे छटपट्टि अरे जाने छटपट्टि अरे। अनि त्यही गाइज आजको लागि चाहिँ यति नै होइन। हाम्रो चाहिँ दसैँ यस्तै यस्तै भयो, 3 दिनको भ्लगहरू चाहिँ एकै दिनमा होइन, 3 दिनको अनि यस्तै त्यस्तै भयो दसैँ चाहिँ होइन। I hope सबैजनालाई मन पऱ्यो होला, मन नपरे पनि मन पऱ्यो साथीहरू होइन, कमेन्ट गरिदिनु होला एउटा चाहिँ। Thanks for watching, tata, bye bye.